सारा तनावको घर मान्छेको मन हो। यही मनले सुख दिन्छ, यही मनले दुःख दिन्छ। यो मनलाई अलिकति राम्रोसँग व्यवस्थित गर्न जान्यो, मनको भाँडालाई साफ गर्न जान्यो, माझ्न जान्यो भने यो हर दिन नयाँ हुन्छ, ताजा हुन्छ। एउटा सानो भर्खर जन्मेको बच्चाको जस्तो स्वाभाविक सरल मन मसँग हुन्छ। तर यसैलाई मैले जानिनँ, व्यवस्थित गर्न जानिनँ, यसलाई मैले बुढो पुरानो हुन दिएँ, कुहिन दिएँ, सड्न दिएँ, पुराना पुराना विचारहरूलाई मैले यसमा खेलिराख्न दिएँ भने ती पुराना बासी सडेका विचारहरूले मलाई के गर्लान् त? हामी हेर्नुहोस् त, यो शारीरिक कुरामा कति ध्यान पुर्याउँछौँ। लुगा अलिकति पनि फोहोर छ भने धोएर लगाउँछौँ, अनुहारमा दाग छ भने हामी के के गर्दैनौँ, ब्युटी पार्लरसम्म जान्छौँ होला, कति खर्च गर्न तयार हुन्छौँ। त्यो दाग आजै लागेको किन नहोस्, आजको आजै दाग सफा नगरिकन मलाई निन्द्रा पनि लाग्दैन। तर मनमा नकारात्मक विचारहरू कहिलेदेखि खेलेका छन्, त्यसलाई त केही पनि गरेका छैन। जस्तो कि मन त आफै ठिक हुन्छ, जति नकारात्मक विचार आउँछन् आउन दिउँ, खेल्न दिउँ। यो त के भने चाहिँ यो दानवहरूको क्रीडा मैदान जस्तो हामीले हाम्रो मनलाई बनायौँ र बिस्तारै एउटा बिन्दुमा हाम्रो जीवन पुग्यो जहाँबाट अब पुरानो स्थितिमा फर्किन गाह्रो हुन थाल्यो। अनि बल्ल हामीलाई अनुभव हुन्छ कि मसँग तनाव रहेछ। प्रारम्भमा त मजा आउला ती कुराहरूले, कसैको बारेमा नराम्रो सोच्न मजा आउँछ, पत्रपत्रिकाहरू पढेर फलानु नेताले यस्तो गर्यो, यहाँ यस्तो भयो भनेर कहीँ भइरहेको नराम्रो कुरालाई गर्न केही दिन त मजा आउँछ। चिया गफ पनि गर्छौँ हामी, टेलिभिजन पनि सुन्छौँ, फेसबुक पनि हेर्छौँ त्यही विषयमा, तर अलि दिनपछि त्यही विषयले मलाई खाइदिन्छ। आज जुन कुरा नकारात्मक समाचारको रूपमा मैले ग्रहण गरेको छु त्यही भोलि नकारात्मक विचार बन्ने त हो नि। त्यसकारणले तनाव विसर्जन गर्नको लागि दुईटा कुरामा ध्यान दिनुपर्छ हामीले। पहिलो, सबभन्दा पहिलो आजसम्म भएको सञ्चित तनावलाई फाल्ने, त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ तनाव फाल्ने। आजसम्मको सञ्चित तनावलाई फालिदिने एउटा, र दोस्रो सञ्चित तनावलाई फालिदिएँ मैले, तर भोलि तनाव आउँदैन भने जरुरी त छैन, फेरि पनि आउँछ। तर तनाव कम गरेर अथवा चाहिँ तनाव व्यवस्थित गरेर जीवन जिउने तरिका सिक्ने। त तनाव विसर्जन क्रियामा हामी दुईटा काम गर्नेछौँ। एउटा त हामी आजसम्मको सञ्चित तनावलाई फालिदिन्छौँ, दोस्रो भविष्यमा तनाव कम लिने बन्छौँ। अथवा अर्को उदाहरणले पनि यसलाई हामी बुझ्न सक्छौँ। दोस्रो विषयलाई चाहिँ जस्तो मैले केही काम गरिनँ भने मलाई त्यो कामसँग सम्बन्धित तनाव नहोला। उदाहरणलाई म चाहिँ स्नातक तहसम्म मात्रै अध्ययन गरेर बसेको थिएँ, स्नातकोत्तर तह मास्टर्स डिग्री पनि गर्नु पर्यो भन्ने मलाई लाग्यो र मास्टर्स डिग्री मैले पढ्न थालेँ भने एउटा अर्को तनाव थपियो। अब जुन तनाव हिजोसम्म मेरो जीवनमा थिएन, मैले नयाँ केही गर्न थालेँ अथवा नयाँ व्यवसाय सुरु गरेँ, अथवा मसँग भएको काम मैले परिवर्तन गरेँ, अथवा मसँग केही धन सञ्चित थियो, जीवनमा अरू झन्झट त थिए, एउटा अर्को झन्झटले घर बनाउँछु भन्ने ठाने भने त्यो त एउटा नयाँ तनाव थपियो मेरो जीवनमा। अब प्रश्न आउँछ, यसरी तनाव जीवनमा थप्ने कि नथप्ने? आजसम्मको तनावलाई त हामी फाल्छौँ तनाव विसर्जन क्रियामा, सँगै हामीले यो पनि बुझ्नुपर्ने जरुरी हुन्छ कि अब मैले भविष्यमा यी तनाव लिने कि नलिने त, म अध्ययन गर्ने कि नगर्ने, मेरो व्यवसाय बढाउने कि नबढाउने, अविवाहित छु भने विवाह गर्ने कि नगर्ने, बच्चा बच्ची छैन भने बच्चा बच्चीको व्यवस्था गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने, सम्बन्ध बनाउने कि नबनाउने, विदेश घुम्न जाने कि नजाने। किनभने यी हरेक कुराले हाम्रो जीवनमा तनाव दिन सक्छन्। एउटा अर्को कदम कि जीवनमा तनावको नयाँ उपाय थपियो। के यसको अर्थ यो हो कि केही पनि नगरौँ? ध्यान दिनुहोला, केही नगरिकन बस्नु सबैभन्दा ठुलो तनाव हुन्छ। त्यो कला पनि हामीलाई आउँदैन। त्यसकारणले तनाव विसर्जन क्रियामा हामी गहिरोसँग के सिक्छौँ भने भविष्यमा तनाव नलिने होइन, काम गर्ने, फैलिने, व्यवसाय गर्ने, आफूलाई जे गर्न मन छ गर्ने, जीवनलाई फैलाउने, तर पुरानो शक्तिहीन मनको शक्तिहीन अवस्था लिएर होइन, मनलाई शक्तिशाली बनाएर। अब शक्तिहीन मनमा सानो कुराले पनि तनाव दिन्थ्यो। दुर्बल मेरो मन छ, अलिकति झन्झटले भरिएको मेरो मन छ भने सानो सानो कुराले पनि तनाव दिन्थ्यो। कसैले मलाई चाहिँ आफ्नो घर परिवारको मान्छेले मैले भनेको सुनिदिएन भने पनि म बडो चिन्तामा पर्छु। म यादै गर्दिनँ कि बिचरा ऊ आफै चिन्तामा परेर मेरो कुरा नसुने होला। म चाहिँ मलाई हेला गर्यो, अङ्ग्रेजीमा भने मलाई इग्नोर गर्यो, मलाई देखेको नदेखेको गर्यो, मैले भनेको मान्न छोड्यो, मलाई प्रेम गर्न छाड्यो कि के भयो भन्ने नाना विधि कुरो मेरो मनमा छिर्छ। दुर्बल मन र सबल जीवन कहिल्यै पनि हुँदैन। यो संयोग कहिले पनि हुँदैन। हेर्नुहोस्, मनलाई दुर्बल राखेर, आत्मबललाई न्यून राखेर जीवनलाई उच्च बनाउँछु भन्नु असम्भावनाको लागि तयारी गर्नु हो। यो दिवा स्वप्न हो यो। त्यसकारणले एक त हामी आजसम्मको तनावलाई फाल्छौँ, फाल्दा फाल्दै हाम्रो मन बलियो भइसक्छ। दोस्रो, तनावलाई फाल्ने मात्रै हामी गर्दैनौँ, यो मनलाई बलियो बनाउँछौँ। हामी मनलाई बलियो बनाउँछौँ र मन बलियो बन्न सक्छ। तनाव विसर्जन क्रिया अरू ध्यानका कार्यक्रमभन्दा भिन्न हुन्छ। किन भिन्न हुन्छ भने ध्यानका कार्यक्रमहरूमा चाहिँ हामी आफ्नो मनलाई ध्यानस्थ बनाउँछौँ। ध्यानस्थ बनायौँ भने पनि तनाव त कम हुन्छ, तर तनाव विसर्जन क्रियामा चाहिँ हामी सिधै तनावमा काम गर्छौँ। अब प्रश्न उठ्छ कि मेरो मनलाई बलियो कसरी बनाउने? अब म चाहन्छु कि मेरो मन बलियो बनोस्, बिहान बिहानै उठेर म आज बडो बलियो हुन्छु भने सुत्ने बेलामा पनि मैले बडो बलियो हुन्छु, यसले भोलि यस्तो भन्यो भने यसरी जवाब फर्काउँछु भनेर एक्लै एक्लै हामी बोले बोले गर्छौँ। यो कोही चाहिँदैन हामीलाई, विचार गर्नुहोस्। हरेक मान्छे जोसँग प्रेम छ उसँग पनि हामी वार्तालाप गरिरहेका छौँ, मनोवार्ता चलिरहेको छ, मनोराग जुनलाई भनिन्छ। जोसँग घृणा छ उसँग पनि अत्यधिक चलेको हुन्छ। वास्तवमा गहिरेर हेर्ने हो भने मैले कसैसँग प्रेम गरेँ भने खास जीवन बिग्रिँदैन, कसैसँग घृणा गरेँ भने चाहिँ उसको कारण जेसुकै होस्, ऊ निकृष्ट मान्छे होस्, हत्यारा होस्, डाकु होस्, चोर होस्, लुटेरा होस्, जेसुकै होस्, तर मेरो हृदयमा ऊप्रति घृणा छ भने त्यही व्यक्ति मात्रै आइरहन्छ। अब विचार गर्नु होला। त्यसकारणले प्रेम गर्दा धेरै सोच्नु पर्दैन, कसैलाई घृणा गर्ने बेलामा धेरै सोच्नुपर्ने हुन्छ, घृणा गर्ने बेलामा धेरै सोच्नुपर्ने हुन्छ। र अब हामी के भने चाहिँ यो भक्ति गर्ने, ध्यान गर्ने प्रयास गर्छौँ, ईश्वरलाई प्रेम गर्ने प्रयास पनि गर्छौँ, तर कसरी प्रेम गर्ने? मनमा मेरो मनले त जसलाई घृणा गरेको छ उसैको कुरा घुमाघुमाई गर्छ। वास्तवमा मनभित्र जे चलिरहेको छ त्यसैलाई भक्ति भनिन्छ। भक्ति के हो? यो कोही बाहिरको कुरा मैले जबरजस्ती के ओढेँ भन्नेबाट भक्ति हुँदैन। कति कीर्तन गर्छु, कति भजन गर्छु, कति धाम घुमेँ म, कति यात्रा गरेँ, अथवा म हज जाने भने कतिपटक हज गइसकेँ, यसबाट म कति भक्त हुँ कहिले पनि थाहा हुँदैन। म कति भक्त हुँ वा मेरो भक्तिको अवस्था के छ त, ईश्वरप्रतिको मेरो स्थिति के छ, मैले मेरो मनलाई हेरे हुन्छ। मेरो मनमा सबैभन्दा बढी कसको याद आउँछ? यदि ईश्वरको याद आउँछ म ईश्वरको भक्त हुँ। छिमेकी जोसँग मेरो झगडा परेको थियो उसको याद आउँछ, म उसैको भक्त हुँ। या घर परिवारको कोही सदस्य जोसँग अलिकति मेरो टटर मटर परेको छ उसको याद आउँछ, वा चाहिँ कार्यालयमा हाकिम होला या सहकर्मी होला उसैको याद आउँछ, अथवा चाहिँ अलिकति बढी म ओहो यो देश चाहिँ यसरी चल्नुपर्छ भन्ने मान्छे हुँ र राजनेताप्रति मेरो मनमा नकारात्मक भाव छ, जहर पोख्छु भने म राजनेताको भक्त भएँ। त्यसकारणले ईश्वर भक्त मान्छे भेटिँदैन, कि छिमेकी भक्त, कि श्रीमती भक्त, कि कि श्रीमान भक्त, कि प्रेमी भक्त, कि प्रेमिका भक्त, कि सहकर्मी भक्त, कि अरू केही केही कुराको भक्त। कहीँ न कहीँ मेरो मनमा जे कारणले पनि तितो परेको छ म त्यसैको भक्त हुँ, ध्यान दिनुहोस्। किनभने मेरो मनलाई त्यसले बाध्य बनाउँछ क्या। मनमा एउटा बाध्यता छिर्यो, अब मन मैले नचाहे पनि उसैको पछि पछि दौडिन्छ। मेरो मन उसको पछि लाग्यो, फलोअर बन्यो। अब म फेसबुकमा उसको फलोअर हुँ कि होइन, उसलाई फलो गराएको छ कि छैन त्यो अर्थको विषय होइन, मेरो मनबाट मैले उसलाई फलो गरेँ। अब मनको बडो गजबको नियम छ, कसैलाई लाइक गर्नुभयो भने त फलो गर्छ, त्योभन्दा धेरै बढी डिसलाइक गर्नुभयो भने फलो गर्छ। मनको नियम त गजब छ। त्यसकारणले तनावबाट मुक्त हुन खोज्ने मान्छेले लाइक बटन थिच्नुभन्दा पनि बढी डिसलाइक बटन थिच्ने बेलामा विचार गर्नुपर्ने हुन्छ। बार बार आइरहन्छ। हेर्नुहोस् त, फेरि लाइक बटन जसलाई थिचेको छु, कसैसँग मेरो प्रेम छ र उसको याद आयो भने त हृदयमा एक प्रकारको आनन्द भाव, शीतलता, काउकुती पनि लिएर आउँछ नि। कसैसँग नि प्रेम छ, बच्चा बच्चीसँग छ, आमा बुवासँग छ, साथीभाइ छ, प्रेमी छ, प्रेमिका छ, जोसुकै हुनसक्छ। कहीँ पनि प्रेम छ भने त्यो प्रेमले त एक प्रकारको शीतलता पनि ल्याउँछ। त्यस कारणले प्रेम चाहिँ आँखा चिम्लेर गरे हुन्छ। यो होइन कि विवाह गर्नुहोस् आँखा चिम्लेर भने मैले होइन, प्रेम त एकहोरो हो नि। मैले कसैलाई प्रेम दिन सक्छु, सबैलाई प्रेम दिन सक्छु, त्यो मेरो हातको कुरा हो। तर घृणा गर्ने बेलामा मैले पचासौँ पटक सोच्नुपर्ने हो। हाम्रो संस्कार उल्टो भएको छ। प्रेम गर्न हामी अत्यन्तै डराउँछौँ, घृणा त मन परी गर्छौँ, मन परी गर्छौँ घृणा। घृणा गर्न त हामी माहिर छौँ, हामीलाई कसैले सिकाउनु पर्दैन घृणा गर्न। साना साना बच्चा बच्चीलाई पनि हामी ओहो यो फोहोरी नाना भन्छौँ, हामी घृणा गर्न थालिहाल्यो, अब उसले सुरु गरिसक्यो। एउटा एउटा कुरालाई हामी घृणा गर्न सिकाउँछौँ र घृणा बिस्तारै गर्न सिक्छौँ र बिस्तारै हाम्रा सञ्चार माध्यमहरूलाई हामीले यस्तो बनायौँ कि हाम्रो घृणा ती सञ्चार माध्यममा हामी देख्न सकौँ। पत्रपत्रिका पढ्दाखेरि दुई चारजना नमरेको, दुई चारजना नेताहरूले घुस नखाएको वा जेल नगएको कुरा लेखाएर हिँड्छ भने हिजो आज पत्रिकाले केही पनि छाप्नै छोड्यो, बेकार भयो यिनीहरू भन्छन्। हामीलाई घृणाको रस चाहिएको छ। हेर्नुहोस् त कस्तो होला, हामी कस्तो भयौँ होला, घृणाको रस खोज्ने भएका छौँ हामी। अब घृणाको रस लिएर आएर मेरो मनमा हाल्ने, अनि म चाहने कि मेरो मन बडो स्वतन्त्र बनोस्, मलाई मजाले निन्द्रा लागोस्। केही कुरामा म सफल भएँ भने त म के सफल भएर मेरो चाहिँ फलानु व्यक्ति त मभन्दा झन् बढी सफल भयो भनेर त्यो सफलताको आनन्द म लिन्न। तर एउटा पनि कुरामा असफलता भएँ भने, असफल म भएँ भने त्यो असफलताको दुःख म हजारौँ दिन लिइरहन्छु। राम्रो केही छ भने राम्रोतिर खास ध्यान जाँदैन, नराम्रोतिर ध्यान जान्छ। कसैले कोही व्यक्तिले कमिज लगाएर आएको छ, उसको कमिजमा मान्नुहोस् कि 7वटा टाँक छन्, लागेका 6वटा टाँकतिर ध्यान जाँदैन, एउटा टाँक खुस्किया रहेछ भने त्यही ध्यान जान्छ। निन्दा रस, घृणा रसले हामीले आफ्नो मनलाई घोलेपछि मन बिचरा के गरोस्? त्यसकारणले हामीले अब केही मूलभूत परिवर्तनहरू जीवनमा गर्नु छ। एक त हामी पुरानो सञ्चित तनाव फाल्छौँ, दोस्रो मनलाई यति बलवान बनाउँछौँ र बलवान बनाउने बेलामा हामी अबदेखि ध्यान दिन्छौँ कि घृणा र निन्दा बडो विचार गरेर गर्नुपर्दो रहेछ। शत्रु बनाउने बेलामा बडो विचार गर्नुपर्छ, मित्र त यसै बनाइदिए भइहाल्छ। मित्रताको हात त जतातता फैलाइदिए पनि हुन्छ, ढुङ्गासँग मित्रता गरे हुन्छ, आफ्नै लुगासँग मित्रता गरे हुन्छ, केही पनि बिग्रिँदैन। मैले मेरो लुगासँग मित्रता छ भने यो लुगालाई हेर्दाखेरि आनन्द हुन्छ, तनाव हुँदैन। आफ्नै अनुहारसँग मित्रता गरे हुन्छ, आफ्नो अनुहार हेर्दाखेरि आहा संसारको सबैभन्दा सुन्दर अनुहार भन्ने मलाई लागोस्, त्यससँग मित्रता गरे हुन्छ। मान्छेहरू छन् उनीहरूसँग मित्रता गरे हुन्छ, मसँग मोबाइल छ मोबाइलसँग नि मित्रता गरे हुन्छ, मोटर छ त्यससँग नि मित्रता गरे हुन्छ, जोसँग नि मित्रता गरे हुन्छ। मित्रताले हामीलाई कहीँ पनि बिगार्दैन, बिगार्छ त घृणाले, निन्दाले।
र असफलता प्रकारका मेरा सोचहरूले। अब मनलाई हामी अलिकति नयाँ प्रकारको तालिम दिन्छौँ। तालिम के हो? प्रेम सहजसँग गर्न सक्ने, घृणा गर्ने बेलामा पछि हट्ने मन। यो मेरो काम होइन, तिमी नै गर भन्ने। कसैले मलाई लिएर आएर सुनायो, हेर्नुहोस् त फलानु व्यक्ति त कति राम्रो छ अरे, कति दानी छ अरे, कति उदार हृदय भएको छ अरे भने कसैले भन्यो भने ह्याङ हुँदैन, यो बेकारको दन्ते कथा जस्तो सुनाउँछु नि भने। त्यस्तो मान्छे हुँदै हुँदैन जस्तो लाग्छ, किनभने म त्यस्तो छैन त कहाँबाट लाग्छ। तर कसैले भन्यो कि ओहो फलानु व्यक्तिको त बाफ्रे चरित्र पनि यस्तो छ अरे, को कोसँग हिँड्छ अरे, के के खान्छ अरे, है जे मन लाग्यो त्यही बोल्छ अरे, पक्का पनि होला भन्छ, किनभने म त्यस्तै छु, म जस्तो त जम्मै होला भन्न ठान्छु। अब यो मनले अरूले गरेको प्रगति स्वीकार्न सिक्नुपर्छ। अरूको हाँसोमा हाँस्ने, अरूको रोदनमा नरुने पनि हुनसक्छ, तर अरूसँग हाँस्न सिकेँ म, अरूको प्रगति मैले मन पराएँ भने निन्दा रस, घृणा रस अत्यन्तै कम आउँछ मेरो जीवनमा। अब अरूको राम्रो कुराहरूलाई मैले प्रशंसा गर्न थालेँ भने नि उसलाई केही फरक पर्दैन, मेरो प्रशंसाले उसको सम्पत्ति बढ्छ। उसले एउटा कार किनेको थियो, सानो कार थियो, मैले प्रशंसा गरेपछि त्यो कार अचानक ठुलो हुन्छ? केही पनि हुँदैन नि। तर मेरो प्रशंसाले मेरो मन ठुलो हुन्छ। अब यो मेरो ठुलो मनमा, मेरो सबल मनमा तनाव कहाँबाट छिर्ने हो? त्यो यो नयाँ तालिम जुन छ, त्यो नयाँ तालिममा प्रेम, प्रशंसा, सम्मान, श्रद्धा यस्ता कुराहरूलाई हामी बार बार ठाउँ दिन्छौँ। वास्तवमा यति ठाउँ दिन्छौँ कि घृणा गर्नको लागि मेरो मनमा ठाउँै नबचोस्। घृणाको लागि, तिक्तताको लागि मेरो मनमा ठाउँ नबचोस्। त्यसरी हामी आफ्नो मनलाई तालिम दियौँ र बिस्तारै तालिम दिन्छौँ। हामी दिनभरिमा पनि हामीले धेरै प्रगति गर्छौँ। कतिपय कुराहरू हामीले थाहा पाइकन पनि त्यही अनुकूलको आचरण गर्न सिकेका हुँदैनौँ। कति कुरा ससाना कुरा हामीलाई थाहा पनि हुँदैन, थाहा नपाई नपाई गल्ती गरिरहेका हुन्छौँ हामीले। त्यो यो मनको नयाँ प्रकारको तालिम भयो भने यो तालिमले अत्यन्तै काम गर्छ। भगवान् बुद्धले बार बार भन्नुहुन्थ्यो, हेर, राम्रो मान्छेप्रति तिम्रो मनमा सदा प्रशंसा रहोस्, सदा प्रशंसा रहोस्। कसैको राम्रो कामप्रति सदा प्रशंसा रहोस् र कसैले नराम्रो गरेको छ या पापी पुण्यात्माप्रति प्रशंसा, उसलाई सम्झेर गदगद, तर पापीप्रति उपेक्षा। अब कोही व्यक्तिले गल्ती गरिरहेछ भने त्यो गल्ती पक्ड्ने त प्रहरीको जिम्मा हो, मेरो जिम्मा हो र? अदालत छ, कानुन छ, देशले यति धेरै खर्च गर्छ। अब मैले नै फलानु व्यक्ति कर छली गर्ने, कर चोर, फलानु व्यक्ति चाहिँ घुसखोरी गर्ने भनेर मैले किन भन्ने? मलाई कसले अधिकार दियो? त्यो अधिकार प्राप्त त निकाय छ त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, सतर्कता केन्द्र होला, राजस्व कार्यालय होला, अथवा चाहिँ अरू प्रकारका सरकारी कार्यालयहरू होलान्। यो देशको जुन बनावट छ, हिजो आज आएर जुन हाम्रो शासनको बनावट छ, त्यो शासनको बनावटमै गलत काम गर्ने मान्छेले आफै दण्डित हुने व्यवस्था छ त। मैले किन दण्डित गर्नु पर्यो मेरो मनले बार बार उसलाई? र मैले अरू कसैलाई दण्डित गरेको होइन, दण्डित त मैले आफैलाई गरेको हो। किनभने कसैको पनि अलिकति तितो सम्झिने बित्तिकै मेरै मनमा तितो आउनु त हो नि। महात्मा गान्धी भन्ने गर्नुहुन्थ्यो कि हेर, कसैलाई गुलाबको फुल दिनु पर्यो भने नहिचकिचाऊ, सिधै देऊ। किनभने गुलाबको फुल तिमीले दिँदाखेरि दिने मान्छेले त गुलाबको वासना पाउँछ पाउँछ, तिम्रो हात पनि गुलाबको वासनाले भरिन्छ। तर कसैको अनुहारमा एसिड छर्किनु छ भने चाहिँ विचार गर, किनभने एसिड छर्किनुभन्दा पहिले, उसको अनुहार बिग्रिनुभन्दा पहिले तिम्रो हात बिग्रिन्छ, तिम्रो हात चाहिँ बिग्रिन्छ, मेरो हात बिग्रिन्छ, उसको अनुहार त बिग्रिन्छ बिग्रिन्छ र जीवनभरको लागि वैमनस्य सुरु हुन्छ। तर त्योभन्दा धेरै पहिले मेरो हात बिग्रिन्छ। त्यस कारणले फुल जति दिनु छ दिउँ, प्रशंसा जति दिनु छ दिउँ। यति राम्रो हेर्नुहोस् त, हामीले के भन्यौँ, ईश्वरको लागि जुन गीत गाउँछौँ नि त्यसलाई हामी भजन भन्यौँ।
भजन त गर्न लायक कुरा हो, ईश्वरको मात्रै होइन, हरेक व्यक्तिको भजन गर्नुपर्छ यहाँ। र केही दिनमा आफ्नै पनि भजन हुन्छ। मेरो मन के भने सदा भजनले भरियो भने निन्दाले कहिले भरिने भन्नुहोस् त? मलाई भजन गर्दै फुर्सद छैन। भजन भनेको मुखले गाउने मात्रै होइन, मेरो हृदयबाट कसैको गुणगान, ईश्वरको गुणगान होस् या व्यक्तिको होस्, गुण त गुणै हो। र यो होइन कि मान्छे जम्मै निकृष्ट छन्, यो होइन कि मान्छे जम्मै आतङ्ककारी छन्, यो पनि होइन कि मान्छे जम्मै चोर लुटेरा डाकु छन्। तिनी चोर लुटेरा डाकुले पनि घरमा आफ्नो बच्चाको प्रेमको कारणले लुटिरहेको हुनसक्छ। कुनै खल्ती काट्ने व्यक्तिले पकेट मारले पनि आफ्नी बिरामी आमालाई बचाउनको लागि कसैको खल्ती काटिरहेको हुनसक्छ। त्यहाँ पनि प्रेम त छ त, मर्या छैन त प्रेम त। कुनै आतङ्ककारीले पनि आफ्नो देशको प्रेमको कारणले त्यसो गरे होला, अथवा आफ्नो सिद्धान्तसँग प्रेमको कारणले त्यसो गरे होला। प्रेम खोइ मरेको, कहिले मर्दै मर्दैन त प्रेम। प्रेम त सबैमा छ त, सबै गुणी छन् त प्रेमको आँखामा त, बैगुणी त कोही पनि छैन, सबै गुणी छन् त। गुणी छन् भनेर मात्रै हुँदैन, मेरो हृदयले बार बार त्यो कुरालाई हेर्नु पर्यो, देख्नु पर्यो, प्रशंसा गर्नु पर्यो, गुणगान गर्नु पर्यो, भजन गर्नु पर्यो। यो मैले प्रारम्भ गरौँ आजदेखि। हेर्नु, सकारात्मक बन्ने भन्छौँ नि हामी, सकारात्मक बन्ने तरिका के रहेछ त? प्रशंसा, सम्मान, गुणगान, भजन हो सकारात्मक बन्ने तरिका। र जुन मन सकारात्मक भयो त्यसभित्र अब तनाव छिर्छ? छिर्दैन। तनावलाई छिर्न गाह्रो, तनाव त त्यहाँ ठाउँ भए पो छिर्ने त। यति धेरै सकारात्मकताले भरिएको छ कि तनाव कहाँबाट छिर्नु? र यो यहाँलाई लाग्ला कि बडो गाह्रो काम हो, होइन, हाम्रो पुरानो अभ्यास हो। निन्दा गर्ने, घृणा गर्ने, मन नपराउने, यो पुरानो अभ्यास हो। अभ्यासको कारणले हाम्रो मन बिग्रेको। नयाँ प्रकारको अभ्यास हाम्रो जीवनमा ल्याउँ त महिना डेढ महिनामा कति प्रगति हुन्छ? डेढ महिना, महिना डेढ महिनामै धेरै प्रगति भइसक्छ। यो त भविष्यको कुरा भन्दैछु। आज दिनभरिमा पनि हामी जब तनाव विसर्जन गरिसक्छौँ कति प्रगति भइसक्छ। बेलुकी पुग्दा ओर्दा मलाई के लाग्छ भने ओहो, मैले त बेकार जीवन खेर फालेछु आजसम्म, जीवनलाई त मैले बेकारमा खेला फालेछु। यति महत्त्वपूर्ण जीवन रहेछ। हेर्नुहोस् त, यो जीवन गुलाबको फुल गन्नमा, फुलको पत्र गन्नमा, सुगन्ध लिनमा बिताउनु पर्ने काँडा गनेर बिताएछु। त्यही फुल थियो त त्यहाँ, 100वटा काँडा एउटा फुल थियो होला, तर एउटा फुल भयो भने त पुग्यो नि, मेरो लागि त पुगेन। त्यो 100वटा काँडा त एउटा फुल बचाउनलाई बनाएन होला। काँडाले त फुलकै रक्षा गर्छन् नि, काँडा त फुलको दुश्मन होइनन्, शत्रु होइनन्, काँडाले त फुलको रक्षा गर्छन्। होइन भने त त्यो फुलको बोटलाई जसले पनि आक्रमण गरिदिन्छ, त्यस कारणले काँडा लाग्यो होला गुलाबको फुलमा। अब 100वटा काँडा गन्नुभन्दा एउटा फुल गन्नु कति राम्रो होला। यो अभ्यास मैले प्रारम्भ गर्न सक्छु। दिनभरिको क्रियाले मनलाई बडो स्वच्छ बनाउँछ र फुल हेर्न सक्ने बनाउँछ, फुललाई देख्न सक्ने बनाउँछ, फुलको सुगन्ध लिन सक्ने बनाउँछ। र संसार अत्यन्तै प्यारो छ, चिन्ता नगर्नुहोस्। यति धेरै प्यारो छ यो संसार कि बार बार यसको लागि बलि जान मन लाग्छ, शहीद हुन मन लाग्छ यस संसारको लागि। यति धेरै प्रेम छ यहाँ, यति धेरै शान्ति छ यहाँ, यति धेरै आनन्द छ यहाँ। र कोही पनि मान्छेलाई हामीले कोट्याएर हेऱ्यौँ भने बाहिर बाहिर मात्रै त्यो व्यक्तिमा फोहोर हुन्छ, भित्र त साक्षात प्रेम बसेको हुन्छ, आनन्द बसेको हुन्छ, भित्र त साक्षात सच्चिदानन्दको वास हुन्छ। भित्र बाहिर बाहिर मात्रै हो। अलिकति कोट्याएर हेऱ्यो भने हरेक व्यक्ति मै जस्तो हुन्छ, हरेक व्यक्तिमा प्रेम हुन्छ। अन्तमा म यहाँलाई सुनाउँछु धेरै पहिलेको कुरा, 1943मा डाक्टर अब्राहम मास्लोले जब मोटिभेसन एन्ड पर्सनालिटी भन्ने निबन्ध लेख्नुभयो, प्राध्यापक अब्राहम मास्लो भन्छौँ, मनोविज्ञानका शिखर पुरुष, उहाँले आफ्नो कार्यलाई प्रकाशित गर्नुभयो। त्यसपछि पत्रकार सम्मेलनमा उहाँलाई सोधियो, यति राम्रो कुरो मनुष्यको बारेमा मनोविज्ञानको खोज लेख्नुभयो कि मान्छे यति उच्च तहको हुनसक्छ, मान्छेले यति प्रगति गर्न सक्छ, मान्छेमा यति प्रेम हुनसक्छ, यति शान्ति हुनसक्छ, यति आनन्द हुनसक्छ, त्यसको विवरण छ त्यहाँ। र उहाँलाई सोध्नेले सोधे कि मान्छेभित्र जुन घृणा छ त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ, मान्छेभित्र यति धेरै क्रोध छ, अशान्ति छ, के भन्नुहुन्छ?
र ध्यान दिनु होला, 1943 भनेको दोस्रो विश्वयुद्धको बेला हो। त्यतिखेर त कति मान्छेको मनमा कति हिंसा थियो होला, कति कति पीडा थियो होला, कस्तो कालो फोहोर थियो होला मन, के के थियो होला त्यो मनमा, औँसी जस्तो मन थियो होला मान्छेको। त्यतिखेर पनि डाक्टर अब्राहम मास्लोले के भन्नुहुन्छ भने, हेर, जीवनमा त प्रेम नै छ, मैले देखिसकेँ, मनोविज्ञानले भनेको है, जीवनमा त शान्ति नै छ, जीवनमा त आनन्द नै छ, जीवनमा सकारात्मकता नै छ, अलिकति त्यसलाई चिन्न नसक्नाले मात्रै नकारात्मक भएको हो। प्रेमलाई चिन्न नसक्नु घृणा गर्न बाध्य हुनु हो, करुणालाई चिन्न नसक्नु क्रोध गर्न बाध्य हुनु हो, शान्तिलाई देख्न नसक्नु आफ्नै हातले अशान्त हुँदै जानु हो। यो मैले मात्रै भनेको होइन, पुरै मनोविज्ञानको आन्दोलनले भन्छ कि मनुष्यभित्र शान्ति छ, आनन्द छ, सहकार्य छ, प्रेम छ, प्रार्थना छ। अरू कोही मनुष्य भनेको होइन, तपाईँभित्र पनि छ, मभित्र पनि छ। हामी यही कुराको उत्खनन गर्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।